आशीर्वाद लागोस् मेरो छोरालाई। सबैको साथ सहयोगले मेरो छोरा छिटै रिहाई भएर घर पुगोस्।
सोचे जस्तो मौका सजिलो हुन्थ्यो र सबै नरातिन्छ तिमीलाई नहेरे सम्हालिदेऊ न तिमी उड्ने त्यो हवाई जहाज नबनेको भए हुन्थ्यो, न त टाढिन पर्थ्यो तिमीसँग, न त व्यर्थै यो मन रुन्थ्यो।
हेलो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ, हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु होइन, छु भनौँ या छैन भनौँ होइन। आजको भिडियो के बारे हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर हल्का फुल्का त थाहा पाइसक्नुभयो होला होइन। अनि त्यसपछि आज मलाई भिडियो त्यति साह्रो 2-3 दिनदेखि त्यति साह्रो भिडियो सिडियो बनाउनु मन पनि थिएन क्या होइन। त्यही भएर मैले 2-3 दिनदेखि तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोहरू पनि कुनै पोस्ट गरेको थिएन। तर मैले टिकटकमा धेरै स्क्रोल गरेर धेरै ठाउँमा देखेँ क्या होइन। अनि टिकटकमा देखेको कारणले गर्दाखेरि मलाई ओभर धेरै नराम्रो लाग्यो क्या होइन। आजको भिडियो रहेको छ विपिन जोशीको बारेमा होइन। अब के भन्नु, हजुरहरू सबैलाई थाहा छँदैछ विपिन जोशी भनेको को हो, के हो, कस्तो हो भनेर होइन। अनि त्यसपछि हजुरहरू सबैजनाले टिकटकमा देखि पनि रहनु भएको होला उहाँको फ्यामिलीले कति धेरै सफर गरिरहनु भएको छ भनेर होइन। जुन ठाउँमा हाम्रो सरकारले केही गर्नुपर्ने ठाउँमा, जुन ठाउँमा हाम्रो सरकारले दबाब गर्नुपर्ने ठाउँमा, सरकारले खुट्टा अगाडि बढाउनु पर्ने ठाउँमा, हात अगाडि बढाउनु पर्ने ठाउँमा उहाँको फ्यामिलीहरूले धेरै स्ट्रगल गरिरहनु भएको छ क्या आफ्नो छोरालाई नेपाल झिकाउनको लागि क्या। अब हजुरहरू सबैलाई थाहा छँदैछ होइन। उहाँको मम्मीले रिसेन्टली उहाँहरूको एउटा भिडियो, विपिन जोशीको फ्यामिलीको एउटा भिडियो रिलिज भएको थियो होइन। अनि त्यो भिडियोले चाहिँ सबैजनाको मन कटक्कै खाएको थियो क्या होइन। बिचरा आन्टी, बिचरा बहिनी होइन, अब कति धेरै सफर गरिरहनु भएको होला क्या 2023देखि होइन। उहाँको छोरो चाहिँ एकदमै न मरेछ न बाँचेछ, केही न्युजहरू थाहा थिएन नि त, के भएको छ कस्तो भएको छ, सरकारले पनि केही मतलब गरेको थिएन क्या। अनि उहाँहरूले इभन प्रधानमन्त्रीलाई पनि भेट्नु भएको अरे होइन। प्रधानमन्त्रीले पनि हामी गरिरहेछौँ, यस्तो गरिरहेछौँ, त्यस्तो गरिरहेछौँ भन्नुभयो अरे होइन। गर्नुभएको छ कि छैन हामीलाई थाहा छैन भित्रको कुरा के हो भनेर होइन। तर हामीले देख्नुपर्ने हो नि त, उहाँहरूले न त गभर्मेन्टहरूले न त इन्टरनेसनल रिपोर्टरहरूसँग गएर केही बोल्नु भएको छ, न त होइन केही मिटिङ राख्नु भएको छ विपिन जोशीको बारेमा। हामीले देखेको छैनौँ नि त। अनि उहाँहरूले जे भन्ने त पनि भयो नि त। तर उहाँको फ्यामिली, उहाँको बहिनी र उहाँको मम्मी, विपिन जोशीको बहिनी र मम्मी चाहिँ नेपालबाट इजरायल जानुभएको छ क्या। युएनमा मिटिङ बसेर हमास भन्ने कन्ट्री हो कि एउटा संस्था हो कि के होला है, दबाब पारेर विपिन जोशीलाई चाहिँ रिलिज गर्नु भनेर त्यो न्यायको लागि होइन इजरायली सरकारले चाहिँ उहाँको फ्यामिलीलाई इजरायल बोलाएको छ अरे क्या। अनि थाहा छैन न्युजहरू के हो, मलाई पनि एक्ज्याक्ट न्युजहरू राम्ररी थाहा छैन के हो कस्तो हो भनेर होइन। तर पनि खोइ के भन्नु यार, केही भन्नलाई वर्ड पनि छैन क्या मसँग। किन भन्दाखेरि विपिन जोशी भनेको एकदम रियल हिरो हो नि त। इजरायलमा कतिजना स्टुडेन्टले भनेको थियो नि त, विपिन जोशी नभएको भए 9-10 जना नेपालीहरू मर्थे अरे क्या होइन। ग्रेनेड उसको रुममा आएको ग्रेनेडलाई उसले समातेर, बमलाई समातेर बाहिर फालेको थियो अरे क्या। त्यस्तो रियल हिरो हो नि त होइन, जसले चाहिँ त्यत्रो नेपालीहरूको ज्यान बचायो। सरकारले केही चाल्नु पर्थ्यो क्या होइन, केही कदमहरू चाल्नु पर्ने हो। किन हुँदैन हो, सरकारले मिटिङहरू बस्न मिल्दैन? युएसमा मिटिङ बस्न मिल्छ, युएसको प्रेसिडेन्ट युएनमा छ होइन, युनाइटेड नेसनमा नेपाल पनि छ नि त होइन र। अनि त्यसपछि केही गर्नु खोइ के, खोइ नो वर्ड्स यार, म त केही भन्न पनि सक्दिनँ यार। बिचरा त्यो आन्टी होइन, बिचरा इङ्ग्लिस सिकेर यो रिलिज my son Hamas भनेर एउटा भिडियो रिलिज गर्नुभएको छ क्या होइन। त्यो भिडियोले कस्तो मन कटक कटक खायो क्या होइन। अब नेपालमा पब्जी मोबाइल वर्ल्ड कप जित्यो होइन, हो र स्पोर्ट पब्जी मोबाइल वर्ल्ड कपमा पुग्यो। म कहिले पनि पब्जी नहेर्ने मान्छेले पब्जी हेरेँ क्या, 9th place हासिल गर्यो नि त, एकदम सबजना खुसी भयो क्या, देशभरि एकदम खुसी भयो नि त होइन। देशको इभन देशको प्रधानमन्त्रीले सुद्धा ट्विट गरेको थियो क्या, कङ्ग्रेचुलेसन भनेर। अनि त्यसपछि अवार्ड पनि दियो क्या अरे होइन। अनि त्यसपछि त्यति मात्रै होइन, अनि त्यसपछि अमित दाई होइन, हाम्रो अमित गिरी दाई, जसले एउटा टिकटकमा म्याच खेल्नु भएको थियो क्या, हजारौँ लाखौँ मान्छेले अमित दाईको पोस्ट राखेको थियो क्या होइन, यति करोड जित्नुभयो, यसरी जित्नुभयो, यति जित्नुभयो भनेर हरेक मान्छेले पोस्ट राख्नु भएको थियो क्या। तर खोइ विपिन जोशीको बारेमा छैन यार, केही न्युजै छैन क्या होइन। विपिन जोशी अब के भन्नु, हाम्रो जनताहरू, हाम्रो नेपालमा हाम्रो जनताहरू पनि यस्तै हुनुहुन्छ क्या, हाम्रो यो हेर्ने मान्छेहरू पनि क्या होइन, फाल्तु फाल्तु चिजहरूलाई यति धेरै हेर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुपर्छ होइन, गर्नुहुन्छ होइन, जुन गर्नै पर्ने चिजलाई चाहिँ गर्नुहुन्न क्या। अहिले सबैजनाले होइन, अब अमित दाईको त्यो बिग म्याचमा होइन, मैले नराम्रो भन्न खोजेको होइन, राम्रो तरिकाले भनेको, लाखौँ मान्छेले अलमोस्ट 50-60 हजारजना मान्छेले अमित दाईको पोस्ट राखेको थियो क्या, राखेको थियो अरे क्या, जहाँ तै हेऱ्यो त्यही थियो नि त डिपी। तर खोइ विपिन जोशीको डिपी कसैले राख्दैन नि त, राखौँ न सबैजना होइन, 50-60 हजारजनाले विपिन जोशीको बारेमा डिपी गरौँ, सबैजनाले भिडियो बनाएर पोस्ट गरौँ न होइन, गभर्मेन्टलाई पनि ऊ होस् न क्या यार, लागोस् न यार। खोइ हाम्रो सरकारले के गरिरहेछ थाहा छैन होइन, उनीहरूलाई यो गभर्मेन्टको बारेमा केही नबोलौँ भन्यो झन् होइन। अब एक्चुअली रत्न कार्कीले त्यो एउटा पोस्ट रिलिज भाइरल भएको थियो नि, रत्न कार्कीको एउटा भनाइ भाइरल भएको थियो नि त्यो फुटबलको गेममा, आज यस्तो गरौँ यस्तो गरौँ भनेर होइन। त्यो बेला पनि मैले हे के के भन्छ, जे जस्तो भए पनि हाम्रो गभर्मेन्ट हो, हाम्रो सरकार हो भनेको थिएँ क्या होइन। तर होइन क्या, त्यो बेला नि म रङ थिएँ क्या होइन। अनि अब के नै भन्नु क्या होइन, अब केही भन्नलाई बाटै छैन क्या। जुन मान्छे ए बाबा नेपाल, एउटा नेपाली केटा होइन, नेपाली हिरो होइन, जसले नेपाली विद्यार्थीको ज्यान बचाएको छ होइन, यति धेरै उ गरेको छ होइन, स्ट्रगल 2 वर्षदेखि मरेको छ, बाँचेको छ, केही खाएको छ कस्तो छ थाहा छैन नि त। त्यो मान्छे होइन हमास भन्ने उसमा कब्जामा परेको छ क्या। तर नेपाल सरकारले केही गर्नै सकेको छैन क्या, केही पनि गर्न सकेको छैन क्या। खोइ किन न मिटिङ सिटिङ के गरेको छ। त्यसको सट्टामा यहाँ नेपालबाट उहाँहरूको फ्यामिली, विपिन जोशीको फ्यामिली इजरायल जानुभएको छ क्या। म अचम्ममा परेँ क्या त्यो कुराले चाहिँ। अनि त्यो आमाको होइन, अरूलाई त केही छैन, म पनि यो भिडियो बनाउँला एक दिन दुई दिन तिन दिनपछि म बिर्सिन्छु होइन, तपाईँहरूले नि बिर्सिनुहुन्छ होइन। पहिला बिचमा पनि बिर्सिसक्नु भएको थियो को विपिन जोशी हो भनेर होइन। तर उहाँको फ्यामिलीहरूलाई पर्ने मान्छेलाई थाहा हुन्छ नि त, भोग्ने मान्छेलाई थाहा हुन्छ क्या दुःख कष्ट के हो भनेर क्या। त्यो बहिनीलाई थाहा छ क्या होइन, 2 वर्षदेखि दाइ हराएर दाइको टेक्स्ट नआउँदा कस्तो दुःख भइरहेछ, त्यो आमालाई थाहा छ क्या। हजुरहरू त्यत्रो मिडियामा त्यो आमाको आँखामा आँसु देखिरहनु भएको छ नि, त्यो विपिन जोशीको मम्मीको आँसु होइन क्या, हामी सबैजनाको आमाको आँसु हो क्या होइन। इभन तपाईँलाई हामीलाई केही भयो भने हाम्रो फ्यामिलीको हालत के हुन्छ होला होइन। जस्तै अब म यहाँ विदेशमा छु, मलाई यहाँ केही भइहाल्यो भने होइन, तपाईँले अरूहरूले त बिर्सिनुहुन्छ एक दुई दिनमा होइन, एक दिन दुई दिन याद गर्नुहुन्छ होला, त्यसपछि बिर्सिनुहुन्छ होला। पर्छ त हाम्रो फ्यामिलीलाई पर्छ नि त, आमालाई पर्छ नि त होइन। त्यत्रो 9-9 महिना कोखमा राखेर होइन, त्यत्रो जन्म दिएर, त्यत्रो हुर्काएर होइन, अनि राम्रो होस् के होस् भनेर होइन, नजा छोरा विदेश नजा पनि भनेको थियो होला विपिन जोशीलाई पनि, मलाई पनि विदेश नजा मम्मीले इभन होइन लास्टमासम्म टिकट काटेर लास्ट दिनसम्म विदेश नजा, नेपालमै केही गर भन्नुभएको थियो क्या होइन। तर होइन, केही गर्छु फ्यामिलीको लागि केही गर्छु भनेर विदेश आएको हो नि त होइन। अब यहाँ केही भइहाल्यो भने सबैजनाले बिर्सिने हो क्या। एउटा पोस्ट अब जसले चिन्नु भएको छ उहाँहरूले एउटा पोस्ट गरिदिनुहुन्छ क्या, rest in peace, rest in peace, rest in peace भनेर। अनि त्यसपछि सकियो, उहाँहरूको दिन सकियो। तर पर्छ त फ्यामिलीलाई पर्छ नि त, वर्षभरि असर पर्छ क्या, पुरै वर्षौँ वर्ष असर पर्छ क्या फ्यामिलीलाई, आफ्नो आमालाई बाउलाई असर पर्छ क्या होइन। छोरो गुमाएको मान्छेलाई उहाँहरूलाई मात्रै थाहा छ क्या अब होइन। विपिन जोशी अनि त्यसपछि त्यति मात्रै होइन, हमास भने को के हो कस्तो थाहा छैन यार, कस्तो क्रुलर मान्छेहरू रहेछन् क्या होइन। अनि एउटा अर्को नि भिडियो सार्वजनिक भइरहेको थियो जहाँ चाहिँ होइन आफू जिउँदै पुरिनको लागि आफैले खनिरहेको थियो अरे क्या।
त्यो भिडियो पनि हजुरहरूले देखिसक्नु होला, मैले स्क्रिनमा सुरुमै देखाइदिएको थिएँ होइन। अब त्यो के अरे आफ्नो आफै जानी जानी जिउँदै पुरिनको लागि आफैले खनेर खाल्डो खनेर आफै पुरिनलाई खनेको भिडियोहरू रिलिज गरेर सार्वजनिक गराएको थियो अरे क्या सोसियल मिडियामा। खोइ किन हो यार, दया माया मन मुटु भन्ने केही कुरै नभएको क्या। अब के भन्न सकिन्छ र होइन, हामीले केही भन्न पनि सकिँदैन होइन। जे गर्नुपर्ने हो सरकारले गर्नुपर्ने हो, सरकारले अघि बढेको छैन केही गर्नलाई होइन। अब गरेको छु त भन्छ होइन, तर हामीले देखिनु पऱ्यो नि त होइन। इन्टरनेसनल मिडियामा गएर केही न्युज राख्न सकेको छ त? छैन नि त। कुनै कन्ट्री अरू कन्ट्रीमा गएर न्युज राख्न सकेको छैन, उनीहरू घुम्नमा व्यस्त छ, यताउता व्यस्त छ होइन। अब सबैजना जस्तै हाम्रो रविन्द्रले बक्सिङ जित्नुभयो होइन, नेपालको सान राख्नुभयो, सबैजनाले उहाँको बासमा खुसी हुनुहुन्छ। हो र स्पोर्टले पब जित्यो, उहाँ पनि खुसी हुनुहुन्छ होइन। सबैजना मान्छेहरू खुसी हुनुहुन्छ। अमित दाईले बिग म्याच जित्नुभयो, उहाँ पनि सबैजना खुसी हुनुहुन्छ होइन। तर एउटी आमाले छोरालाई नदेखेको 2-3 वर्ष भइसक्यो क्या, छोराको भोइस नसुनेको 2-3 वर्ष भइसक्यो क्या। उसले के खायो के खाएन थाहा छैन क्या, कुन हालतमा होला थाहा छैन क्या, कति पिटेको होला उसलाई होइन, अब कति दुखिरहेको होला होइन, कति रोइरहेको होला, कति भगवान्लाई जपिरहेको होला होइन, भगवान्को नाम जपिरहेको होला, थाहा छैन नि त, पर्नेलाई मात्रै थाहा हुन्छ नि त होइन। त्यही भएर भन्छु होइन, आमा बाउभन्दा ठुलो सपोर्टर कोही पनि छैन क्या हजुरहरूको लाइफमा होइन। आमा बाउ होइन इजरायल पुग्नुभयो नेपालबाट क्या, रुँदै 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 केही थाहा छैन नि त बहिनीसँग क्या, आमा र बहिनी, उहाँको बहिनी र आमा। त्यही भएर भन्छु गाइस होइन, सबैजनाले आफ्नो फ्यामिलीलाई एकदम माया गर्नु होला होइन। आमा बाउ भनेको म मेरो हरेक भिडियोमा भन्छु, आमा बाउ भनेको भगवान्को रूप होला होइन, भगवान्को रूपै हो नि आमा बाउ भनेको होइन। त्यही भएर आमालाई चाहिँ बाउलाई चाहिँ एकदम धेरै माया गर्नु होला, एकदम धेरै रेस्पेक्ट गरिदिनु होला होइन। त्यही नै भन्न चाहन्छु। अनि मलाई पनि कसैले आएर होइन, तेरो म नि विदेशमा छु, मैले नि मेरो मम्मीलाई मेरो बाबालाई नभेटेको 4-5 वर्ष भइसक्यो होइन। फोन कल हुन्छ होइन, अब न्युजहरू देख्नु हुँदो रहेछ होइन, केही न्युजहरू पऱ्यो भने राति 12-1 बजे कल गर्नुहुन्छ क्या मम्मीले मलाई, के छ कस्तो छ छोरा, के गर्दैछस् कस्तो छ, टेन्सन नलि भन्नुहुन्छ क्या। अनि सम्हाल्छु, टेन्सन ल्याएको छैन भन्छु होइन, तर मनमा त कस्तो भइरहेछ नि त, एक दिन मरेरै जाने हो नि त होइन, एक दिन मरेरै जानुपर्छ। त्यही पनि आफ्नो फ्यामिलीबाट यति धेरै टाढा, कति हजार लाख किलोमिटर टाढा आएर पढ्नु परिरहेछ, काम गर्नु परिरहेको छ क्या। किन भन्दाखेरि फ्यामिली खुसी होस्, फ्यामिलीलाई केही गर्न सकौँ, त्यही आमा बाउलाई पछि होइन एकदमै राम्रो जिन्दगी दिन सकौँ भनेर त हो नि होइन र। मलाई अहिले आएर कसैले तेरो अन्तिम इच्छा के छ भनेर सोध्यो भने नि म खुसी खुसी भन्छु क्या होइन, मेरो अन्तिम इच्छा भनेको चाहिँ मेरो आमाको काखमा मर्नु नै मेरो अन्तिम इच्छा हो भन्छु क्या होइन। साँच्चीकै भनेको क्या, कसैले आएर मलाई के छ तेरो अन्तिम इच्छा भन्यो भने म खुसी खुसी भन्छु होइन, मलाई यो विदेशमा केही छैन, म पैसा कमाउँछु, अरबपति खरबपति हुन्छु, म टिआर पिआर लिन्छु, म अस्ट्रेलियामा यता केही पनि छैन, पैसा कमाउँछु, एउटा बाबुआमालाई राम्रो जिन्दगी दिन सकौँ होइन। अनि त्यसपछि म मेरो आमाको काखमा खुसी खुसी मर्न पाऊँ क्या होइन। अनि त्यो के अरे आमाको काखमा खुसी खुसी मर्न पाऊँ क्या। यमराजले सुद्धा आएर पनि होइन, यसलाई के लानु, यो मरेको नै स्वर्गमा मरेको छ, यसलाई कसरी नर्क लैजाउँ भनौँ क्या। मैले जति पनि पाप गरेको छु नि होइन, अनि आमाको काखमा मरौँ भन्छ क्या, जति पनि पाप गरेको छु नि यमराजले देख्दा पनि यो मर्न नै स्वर्गमा मरेको छ, कसरी यसलाई म नर्क लिएर जाउँ भन्नुहोस् क्या होइन। आमाको काख भनेको त्यो हो क्या, स्वर्ग भनेकै आमाको काख हो क्या, आमा बाउको काख भनेको स्वर्ग हो क्या। कुनै मन्दिर जानु पर्दैन क्या, कुनै मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आमा बाउको पूजा गर। सबैजनालाई म यही भन्छु, मेरो हरेक भिडियोमा भनिरहेको हुन्छ होइन, आमा बाउ खुसी त सबै खुसी होइन। अनि त्यही होस् गाइस, सबैजना प्रे गर्नु होला। म पनि एकदम धेरै प्रे गरिरहेको छु होइन। अब योचोटिको दसैँ चाहिँ बिपिन जोशीले आफ्नो फ्यामिलीसँग मनाउन पाउन् होइन। दसैँ आउँदैछ, तिहार आउँदैछ, 2 वर्षदेखि त खाली खल्लो भइरहेछ। 2 वर्षभन्दा अगाडि पनि कति वर्षदेखि बिपिन जोशी विदेशमा बसिरहनु भएको होला, फ्यामिलीलाई नभेट्नु भएको होला होइन। प्रपर 2-3 वर्षदेखि चाहिँ इभन बोल्नु पनि भएको छैन होला होइन। त्यसको लागि चाहिँ सबैजनाले प्रे गर्नु होला। अनि त्यसपछि कमेन्टमा पनि जस्टिस फर बिपिन जोशी लेखिदिनु होला, लेखिदिएमा के जान्छ होइन।
म पनि मनबाट प्रे गर्छु होइन। अनि प्लिज सरकार, मेरो भिडियो त कतिजनाले हेर्छ र होइन, धेरैले त हेर्नुहुन्न, तर पनि गभर्मेन्टलाई रिक्वेस्ट छ होइन, केही चाल्नु होइन, केही नभए पनि उहाँहरूको फ्यामिली इजरायल जानुभएको छ, साथ सपोर्ट दिनु होला क्या। हजुरहरू पनि जान सक्नुहुन्छ नि त इजरायल, उहाँको फ्यामिलीलाई साथ सपोर्ट दिनको लागि गइदिनु नि त होइन। तपाईँहरू चुनावमा भोट माग्ने बेला त मान्छेको घर घर आउनुहुन्छ, केही पऱ्यो भने यस्तो गर्छु, केही पऱ्यो भने उस्तो पर्छु भनेर पुरै घर घर आएर भोट माग्नुहुन्छ भने यहाँ एउटा पुरै नेपालीको ज्यानको सवाल छ क्या। त्यति गएर होइन, त्यति गएर विपिन जोशीलाई निकाल्नमा हेल्प गरिदिनु क्या। मिडियामा आउनुहुन्छ, देख्नुहुन्छ होइन, तपाईँहरूले पनि राम्रो काम गर्नु भने अर्कोचोटि पनि चुनाव आउँछ होइन, अनि हजुरहरूलाई सपोर्ट गर्न पनि हामी खुसी हुन्छौँ क्या। यो मान्छे प्रधानमन्त्री हुँदा त यो मान्छेले यस्तो गरेको थियो होइन, विपिन जोशी जस्तो मान्छेलाई 2-3 वर्षदेखि जेलमा भएको मान्छे कहाँ भएको मान्छेलाई निकालेको थियो, यो मान्छे एकदमै राम्रो रहेछ, यो मान्छेलाई चाहिँ चुनावमा जिताउनुपर्छ है भन्ने हुन्छ क्या। हजुरहरू एक दिन आउनुहुन्छ, चुनावमा भोट माग्नुहुन्छ, त्यसपछि 4-5 वर्ष गायब हुन्छ होइन, अनि फेरि अर्को चुनावमा आउनुहुन्छ, त्यही जनतालाई उल्लु बनाउनुहुन्छ। जनतालाई उल्लु बनाउनु भनेको आफै उल्लु बन्ने नि त हो नि होइन र। हामी सबैको नेपाल एउटा राम्रो देश हो, नेपाल हामी सबैको देश त हो नि होइन र। तपाईँको हाम्रो हामी सबैजनाले मिलेर नेपाल बनेको त हो नि। त्यही भएर यो देशलाई एकदम पवित्र राखौँ होइन, राम्रो राखौँ होइन, राम्रो बनाऊँ न यार। अब के भन्नु होइन, आजको भिडियो यो यताउता भिडियो भन्नाले पनि एउटा जस्ट मलाई भन्नु मन लागेको कुराहरू भनेको सो होइन गाइज। हेरे पनि नहेरे पनि केही पनि छैन, एउटा मेमोरीको लागि मैले यो भिडियो बनाएर पोस्ट गर्नु लागेको। यति भन्दै म मेरो भिडियो इन्ड गरिदिन्छु गाइजहरू। बाँकी भेटौँला, अरू अरू भिडियोहरू पनि आउँछ आउँदैन थाहा छैन होइन। अब विपिन जोशी छुट्यो भने त हामी पनि खुसी हुन्छौँ होइन, त्यही हो, चाँडै रिलिज हो होइन। यही हो गाइज, यति भन्दै म भिडियो आज यहीँ इन्ड गर्छु होइन। Thank you guys.